साथीहरू, एकपल्ट कुरा हो, जङ्गलमा चाहिँ सिंह जहिले पनि राजा हुन्छ हैन, र त्यस जङ्गलका स्यालहरूले चाहिँ के गर्छन् त भन्दाखेरि एउटा गुट बनाउँछन् अनि त्यो जङ्गलभरिको जनावरमा चाहिँ एउटा भ्रम छर्छन्। के भ्रम छर्छन् त भन्दाखेरि सिंह जहिले पनि राजा भयो, त्यही कारणले गर्दा हाम्रो परिस्थिति बदलिएन। अब हाम्रो परिस्थिति बदल्न जरुरी छ के, र हामी साना साना जुन चाहिँ जनावर छौँ, कमजोर जनावर छौँ, हामीमाथि जहिले पनि अत्याचार भयो, त्यसै कारणले गर्दा अब हामी चाहिँ के गर्नुपर्छ, हामी आफै राजा बन्नुपर्छ। त्यसपछि जङ्गलमा हडताल भयो हैन, सिंहलाई चाहिँ लखेटे र त्यसपछि चुनाव भयो। चुनावमा चाहिँ के भयो त, स्याल चाहिँ राजा बन्यो। जब स्याल राजा बन्यो, स्यालहरूको झुन्डले चाहिँ कमजोर र साना जनावरहरूलाई यसरी दुःख दिन थाले। त्यसपछि भएन, त्यसपछि ब्वाँसोले चाहिँ के गरे, आन्दोलन गरे। ब्वाँसोले स्याललाई लखट्यो, त्यस पछाडि ब्वाँसो राजा बन्यो। फेरि ब्वाँसोको झुन्डले फेरि साना जनावरलाई फेरि पनि दुःख दिन थाल्यो। त्यसपछि भएन, भालुले आन्दोलन गर्यो र भालु राजा बन्यो। भालुले पनि त्यसरी नै साना जनावर र कमजोर जनावरलाई दुःख दिन थाल्यो। अनि यस्तो चल्दै थियो। एक दिन एउटा खरायोले एकदमै दुखित हुँदै एउटा बुढो कछुवालाई, कछुवा सबैभन्दा लामो आयु चाहिँ जिउने जनावर हो नि त होइन र, खरायोले एकदमै दुखी हुँदै त्यो कछुवालाई चाहिँ सुनायो, सबै बेलबिस्ता लगायो, आफ्नो दुखेसो पोख्यो। जब सबै दुखेसो कछुवाले सुन्छ अनि कछुवाले मुस्कुराउँदै भन्छ क्या, बाबु हामीले शासक बदल्यौँ तर शासकको चरित्र बदल्न सकेनौँ। जङ्गलको अनुकूल र सबैलाई राम्रो हुने परिस्थिति एउटा राम्रो मनस्थिति भएको शासकले ल्याउन सक्छ, तर हामीले शासक बदल्यौँ तर त्यो शासकको मनस्थिति बदल्न सकेनौँ, त्यही कारणले हाम्रो परिस्थिति कहिले पनि बदलेन भन्छ क्या होइन। सो साथीहरू, हाम्रो नेपालको राजनीति पनि केही समयदेखि, केही वर्षदेखि यस्तै नै चलिरहेको छ होइन। हरेक दुई दुई वर्षमा चुनाव हुन थालेको छ होइन, हरेक 5 वर्षमा चुनाव भए पनि बाँडीचुँडी खान थालेका छन् र जुन शासक आउँछ उनीहरूले चाहिँ कमजोर र गरिबमाथि नै एकदम अत्याचार गरिरहेका छन्। तर पनि हाम्रो बुद्धि पलाउँदैन, हामी उनीहरूमाथि नै आश गर्छौँ, उनीहरूबाट नै हामी चाहिँ अनुकूल हाम्रो सही चाहिँ परिस्थिति आउँछ भनेर आश गरिरहेका छौँ। र जो मेन राजा थियो हामीले उनीहरूलाई चाहिँ पावरबाट चाहिँ वञ्चित गरायौँ र आज त्यसकै पाप चाहिँ हामी नेपाली जनतालाई चाहिँ लागिरहेको छ क्या। स्टोरी कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सनु है त।